Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फागुन 5 गते काठमाडौँ जिल्ला अदालतबाट सफाई पाएकै दिन सांसद कृष्णबहादुर महरा जेलमुक्त भए। संयोगले भोलिपल्टै परेको संसद बैठकमा पूर्व सभामुख महरा पक्कै सहभागी हुनेछन् भनी धेरैको ध्यान बानेश्वर संसद भवनतिर केन्द्रित थियो। महराको सांसद पदको निलम्बन फुकुवा पनि फागुन 6 गते नै गरियो, तर उनी 6 गते संसद भवनमा गएनन्। ललितपुर खुमलटारमा रहेको निवासमा उनी शुभेच्छुकहरूबाट घेरिए, बधाई थापे, भेटघाट र कुराकानीमै व्यस्त रहे। 135 दिनपछि थुनामुक्त भएका महरा बलात्कार प्रयास जस्तो गम्भीर आरोपमा मुद्दा झेल्नु परेको मानसिक तनावमा थिए। उनले सुरुमा नजिकका आफन्त र नेता कार्यकर्ताका धारणा सुन्ने र आफ्ना कुरा बुझाउने कामलाई प्राथमिकता दिए। त्यसपछि 8 गते बसेको संसद बैठकमा पनि महरा संसद जान चाहेनन्। बरु खुमलटारमै विभिन्न व्यक्तिबाट बधाई तथा शुभकामना लिँदै उनीहरूसँग अन्तर्क्रिया गरे। ती तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भए। गत असोज 6 गते संसदको रोस्टमबाट वर्षे अधिवेशनको समापन गर्दा महरा सभामुख थिए। सभामुख रहेकै बेला असोज 12 गते राति संसद सचिवालयमै काम गर्ने महिला कर्मचारीले आफूलाई बलात्कार प्रयास गरेको आरोप लगाएपछि उनले 14 गते पदबाट राजीनामा दिनु पर्यो। त्यसपछि असोज 19 गते उनलाई प्रहरीले पक्राउ गर्यो। काठमाडौँ जिल्ला अदालतमा विभिन्न चरणमा भएका सुनवाई र उच्च अदालतको आदेशपछि उनलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दियो। त्यसपछि उनी पुर्याइए काठमाडौँको सदरखोर दिल्ली बजार कारागार। दसैँ तिहार लगायत महराका चाड हिरासतमै बिते। सभामुख पदबाट राजीनामा दिए पनि उनी सांसदबाट भने निलम्बन मात्रै भएका थिए। आरोप प्रमाणित नभएपछि जेलबाट छुटे लगत्तै सांसद पदमा पुनर्स्थापित भए। फागुन 5 गते काठमाडौँ जिल्ला अदालतले उनीमाथि लगाइएको आरोप पुष्टि हुने प्रमाण नभेटिएको भन्दै सफाई दिएर हिरासतबाट रिहा गर्न आदेश दियो। जेलबाट उनी त्यही दिन छुटे। महराको सांसद पद निलम्बन फुकुवा पत्र संसद भवनमा गयो। प्रतिनिधि सभाको बैठक फागुन 6 गते बोलाइएको थियो। आफूमाथि लागेको आरोपबारे उनले संसद बैठकमा कुरा राख्ने धेरैको अनुमान थियो। त्यस विपरीत उनी त्यो बैठकमा अनुपस्थित रहे। केही दिन खुमलटार निवासमै बिताएपछि फागुन 11 गते महरा सोझै आफ्नो निर्वाचन क्षेत्र दाङ 2 पुगे, जहाँबाट उनी गत चुनावमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। संसदका सबै बैठक छाडेर दाङ पुगेका महरा यतिबेला आफ्नो गृह जिल्ला रोल्पा र प्युठानतिर चलिरहेका छन् र यसपटक उनी प्राय सबै कार्यक्रममा श्रीमती सीता महरासँग देखिएका छन्। युद्धकालमा पनि सीता महरासँगै रहेर यसै गरी साथ दिन्थिन्। फागुन 12 गते दाङको धान खोलाबाट खोला अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन थालेका महराले हापुरे बङ्गलाचुली हुँदै कोइलाबास पुगेर फागुन 18 गतेसम्म आफ्नो निर्वाचन क्षेत्रमा सर्वसाधारणसँग बिताए। त्यसपछि फागुन 20 गते प्युठान पुगे। दाङदेखि उत्तरतर्फ रहेको प्युठानमा उनले माण्डवी गाउँपालिका लगायतका ठाउँमा सर्वसाधारणसँग भेटेर आफ्ना कुरा राखे। त्यहाँ एक दिन बसेर महरा आफ्नो जन्मथलो रोल्पा पुगे, जहाँ उनले अझै केही दिन सर्वसाधारणसँग बिताउने योजना बनाएका छन्। धेरैको अनुमान के थियो भने यौन दुराचारको गम्भीर आरोप लागेका महराका लागि फेरि राजनीतिमा यसरी फर्किन कठिन हुनेछ। तर जिल्ला अदालतबाट सफाई पाए लगत्तै उनी आफ्नो राजनीतिक छवि पुनर्स्थापित गर्ने एउटा चुनौतीपूर्ण अभियानमा संलग्न भएका छन्। कानुनी रूपमा सफाई पाए पनि सर्वसाधारणका नजरमा सफाई पाउन बाँकी नै छ। राजनीतिक रूपमा अझै पनि गम्भीर सङ्कटमा रहेका महराले केन्द्रीय राजनीति र संसदमा बैठक भन्दा पनि जिल्ला र आफ्नो निर्वाचन क्षेत्रका सर्वसाधारणबीच पुग्ने बाटो रोजे। नेकपाका स्थायी समिति सदस्य तथा महरासँगै राजनीति गरिरहेका हरिबोल गजुरेल महराले आफ्नो निर्वाचन क्षेत्रका जनतासँग आफूमाथि लगाइएको आरोपबारे आफ्नो कुरा राख्ने अवसरको सदुपयोग गरेको बताउँछन्। महराजीले आफ्ना मतदातालाई भेटेर यथार्थ कुरा राख्न जिल्ला भ्रमण गरेका हुन्। गजुरेलले भने आफ्ना बारे नकारात्मक कुरा बाहिर आएपछि त्यसलाई चिर्नका लागि पनि मतदाता भेट्नुपर्छ। उहाँले त्यही गर्नुभयो जुन सकारात्मक छ। संसदीय राजनीतिमा मतदातालाई नेताहरूले बेला बेला भेटिरहनु पर्ने कुरालाई महराले पनि अनुसरण गरेको गजुरेलको बुझाइ छ। महरा 2048 सालको संसदीय निर्वाचनमा रोल्पाबाट निर्वाचित भएका थिए। माओवादीले सुरु गरेको 10 वर्षे युद्धमा उनी नेतृत्व पङ्क्तिमा थिए। 2063मा शान्ति प्रक्रियामा आएपछि महरा अहिलेसम्म निरन्तर सांसद रहिरहेका छन्। माओवादी द्वन्द्व सुरु भए यता केही सीमित माओवादी नेता मात्र सर्वसाधारणमा चिनिएका थिए। तीमध्ये बाबुराम भट्टराई, महरा, पम्फा भुसाल लगायतका थिए। द्वन्द्व चर्केका बेला राजापक्षसँग हुने वार्तामा माओवादी तर्फबाट नछुट्ने एकजना वार्ताकार थिए महरा। त्यसपछि माओवादी सरकारमा आएपछि निरन्तर मन्त्री र अन्य महत्त्वपूर्ण पदमा रहिरहने नेता हुन् उनी। निरन्तर शक्तिमा रहेको र त्यो स्थानमा अचानक गम्भीर सङ्कटमा पुगेका उनी त्यो इमेज फेरि फर्काउने एउटा कठिन प्रयास अन्तर्गत आफ्नो आधारभूमिमा फर्केका हुन्। 2070 सालमा रोल्पाबाट चुनाव जितेका उनी 2074 को प्रतिनिधि सभा निर्वाचनमा दाङ झरे। सभामुख भएका बेला पनि दाङको आफ्नो निर्वाचन क्षेत्र गइरहने महरा यति बेला भने आफू माथिको आरोपको खण्डन गर्न गाउँ गाउँ पुगेका हुन्। दाङ र रोल्पामा पुगेर उनले आफूलाई षड्यन्त्र गरेर फसाइएको मतदातालाई बताइरहेका छन्। विभिन्न कार्यक्रममा सम्बोधन गर्दै महराले अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन नगर्दा आफूमाथि ठूलो षड्यन्त्र गरी फसाइएको दावी गरेका छन्। मलाई 3 महिना षड्यन्त्रकारीले फसाए, त्यो ठूलो षड्यन्त्रबाट उम्किए पनि अझै ढुक्क हुने अवस्था छैन। धेरै कार्यक्रममा महराले यो भनाइ प्राय छुटाउने गरेका छैनन्। म राष्ट्रिय स्वाधीनताको निम्ति लडेको, देशमा यो व्यवस्था ल्याउन मैले खेलेको भूमिका देखेर केही तत्त्व आत्तिए। शुक्रबार पनि महरा आफ्नो जन्मथलो रोल्पा नगरपालिका 1 मेवाङमै विभिन्न कार्यक्रम बधाई थापिरहेका थिए। झन्डै एक महिना जति उनले त्यस क्षेत्रमा बिताउने योजना बनाएका छन्। त्यहाँ रहँदा उनले जनताका समस्या समाधान गर्न लागि पर्ने फेरि दोहोऱ्याएका छन्। बलात्कारको आरोप लागेपछि राजनीतिबाट निराश देखिएका महराका लागि फागुन 12 गते दाङमा उर्लिएको जुलुस सायद फेरि आश जगाउने एउटा आधार बन्यो होला। एक हप्ता दाङ बसेर प्युठान लाग्दै गर्दा महराले आफूमाथिका आरोपलाई खण्डन गर्न सफल भएको विश्लेषण गरेका छन्। दाङ, प्युठान र रोल्पाका नेता तथा कार्यकर्ता उनीसँगै खटिएका छन्। फागुन 6 गतेदेखि अहिलेसम्म 9 पटक संसद बैठक बसिरहेको छ। तर सांसद महरालाई अहिले देशको नीति निर्माणमा भूमिका खेल्ने भन्दा आफ्नो छवि फर्काउने विषय मुख्य प्राथमिकता बनेको छ। सायद एक महिने त्यो अभियान पुरा गरेपछि मात्रै उनी आफ्ना मतदाताबाट पुनः अनुमोदन भएर संसद फर्किने छन्।